भाषा संस्कृति हाम्रो पौरख, नेपाल सम्बत राष्ट्रिय गौरव, न्युदया भिन्तुना झिगो समाजद्वारा धरानको आयोजनामा धरान उपमहानगरपालिका र खलपुचहरूको समन्वयमा नेपाल सम्बतका प्रेरणा राष्ट्रिय विभूति शंखधर साख्वाद्वारा प्रतिपादित नेपालको मौलिक सम्बत नेपाल सम्बत 2046 नववर्ष शुभकामना आदान प्रदान कार्यक्रम यहाँबाट सुरुवात भएर अब धरान नगर परिक्रमा गरेर चाहिँ फेरि यहीँ आएर चाहिँ टुङ्गिने कुरा जानकारीमा आएको छ। लाखे प्रदर्शनी पनि भइरहेछ, ल हेर्नुहोस्। नमस्कार मानिज्यू, 1146 को नेपाल सम्बतको हजुरलाई हार्दिक मङ्गलमय शुभकामना। आज यो र्यालीमा तपाईँको एउटा उपस्थितिले पनि हाम्रो यो र्याली एउटा गौरवतापूर्वक सफलता भएको छ। अलिकति बोलिदिनुहोस् यो नेपाल सम्बतको बारेमा।
धन्यवाद। यो नेपालको आफ्नो मौलिक सम्बत नेपाल सम्बतको नयाँ वर्ष आज 1146 सुरु भएको छ। यसको उपलक्ष्यमा झिँगो समाज धरानले एउटा कार्यक्रम आयोजना गर्यो। वास्तवमा हाम्रो यो मौलिक सम्बत मात्रै होइन, हाम्रो राष्ट्रिय विभूति शंखधर साख्वाले गरेका कामहरूको स्मरण गर्ने दिन पनि हो। अब यसलाई कतिपय कुरामा अझै थप वैज्ञानिक परिष्कृत बनाउँदै जानुपर्ने हाम्रो दायित्व छ। यो कुनै पनि कुरा सुरुमै आफै पूर्ण हुँदैन, पूर्णता प्रदान गर्ने चाहिँ नयाँ पिँढीहरूले हो। हामीले नयाँ यसलाई थप वैज्ञानिक र परिष्कृत बनाएर अगाडि बढ्नुपर्छ र यो मौलिक सम्बतको रूपमा नेपालमा स्वीकार गरेको जानुपर्छ।
हस् त, धन्यवाद।
हस्, धन्यवाद।
ल, हाम्रो मानिज्यूले पनि आफ्नो केही कुरा राखिदिनु भयो र आजको यो समयबजी सँगसँगै आजको यो सम्बतलाई चाहिँ सफलतापूर्वक सम्पन्न गरिएको छ। झिगो समाजको यो सभा हलबाट तपाईँहरूलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार। नेपाल सम्बत 1146 को उपलक्ष्यमा समयबजी खाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ल यसलाई भनिन्छ समयबजी
उपत्यकामा रहनुभएको शंखधर साख्वाले चाहिँ यो उहाँले चाहिँ यो आफ्नो सम्पत्तिलाई भनौँ न चाहिँ अब त्यहाँ रहेका ऋणी व्यक्तिहरूलाई चाहिँ ऋण मोचनको लागि उहाँले आफैले चाहिँ त्यो रकम तिर्दिएर ऋण मुक्त गरिदिनु भएको उपलक्ष्यमा खुसियालीमा चाहिँ यो के अरे सम्बन्धको सुरुवात भएको।
मुक्त ऋण मुक्त गरिदिएको खुसियालीबाट सुरुवात भएको भनेपछि त राम्रो शुभ अवसरको दिन पो यो नेपाल सम्बत सुरुवात भएको रहेछ नि त।
हजुर हजुर, भएको व्यक्तिहरूलाई चाहिँ
ऋणले पीडित भइरहेको वर्गलाई चाहिँ फुकुवा गर्नको लागि चाहिँ आफ्नो सम्पत्ति दिएर चाहिँ फुकुवा गर्ने शंखधर साख्वाले सुरुवात गर्नुभएको नेपाल सम्बत रहेछ नि त। ल यो ल राजेश, तपाईँलाई पनि एकदम नेपाल सम्बत 1146 को शुभकामना छ।
त्यही।
म सम्पूर्णमा नमस्कार। 1146 नेपाल सम्बत 1146 को उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज महापूजा तिहारको पनि भाइटिकाको अघिल्लो दिन नेवार जातिहरूले महापूजा गर्ने चलन छ र यही महापूजाको दिन चाहिँ नेपाल सम्बत सुरुवात भएको मानिन्छ इतिहासबाट। र त्यही खुसियालीमा चाहिँ नेपाल सम्बत 2046 को उपलक्ष्यमा चाहिँ धरान बजारमा चाहिँ सिद्धि नेवा परिषदबाट निस्केको र्याली यो भानुचोकदेखि छाता चोक हुँदै सिंहदेवी पथ हुँदै अब फेरि सिद्धि नेवा परिषद भानुचोकदेखि तलतिर गएर नै टुङ्गिने लाइन यो यहाँ आइपुगेको छ। ल हेर्नुहोस्, नेपाल सम्बत 1146। हजुर, सबैलाई भिन्तना छ। ल हाम्रो सम्पूर्ण बाजा गाजा सहित यसरी चाहिँ बजाउँदै चाहिँ नगर परिक्रमा गरिँदैछ। नेवारी वेशभूषामा चाहिँ नेवारी बाजा बजाएर। ल हेर्नुहोस् त, नेपाल सम्बत 1146 को शुभ अवसरमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना। न्युदया भिन्तुना सकलपिन्त। ल हेर्नुहोस्, यो र्याली अब फेरि सिद्धि नेवा परिषदमा गएर नै टुङ्गिनेछ। धिमे बजाउनेहरूले बजाइराख्नु भएको छ। ल नेपाल सम्बत 1146 को उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हजुर, ल दाजु, ल हेर्नुहोस् यसरी बाजा गाजा सहित बाख्राखला धरान पनि आइपुगेको छ। हाम्रो पाजु भजन गीत गाइरहनु भएको छ हाम्रो पाजुले। ल यसरी नेवारी बाजा धिमे बाजा सहित नगर परिक्रमा गरिरहेको छ। नेवारी वेशभूषामा सजिएर सम्पूर्ण महानुभावहरू यसरी नेपाल सम्बत 1146 धुमधामका साथ मनाइँदैछ धरानमा। ल यो नयाँ वर्ष 1146 नेपाल सम्बतको उपलक्ष्यमा ल लाखे नाच पनि आइरहेको तपाईँहरूलाई मैले देखाउन गइरहेको छु माथिबाट। पनि सबै लामबद्ध रूपमा लागिरहनु भएको छ। नेपाल सम्बतको सम्पूर्णमा शुभकामना। लाखे पनि आइरहेको छ मासतिरबाट, लाखे नाच प्रदर्शनी पनि भइरहेको छ। ल नेपाल सम्बतलाई राष्ट्रिय सम्बतको मान्यता पनि दिएको छ। अहिले हरेक कार्यालयको पेपरमा चाहिँ मितिमा चाहिँ नेपाल सम्बत पनि लेख्ने चलन चलि नै सकेको छ। नेपालको एउटा पुरानो राष्ट्रिय सम्बत नेपाल सम्बतलाई मानिन्छ र लाखे सम्पूर्ण महानुभावहरूलाई नेपाल सम्बत 1146 को उपलक्ष्यमा। ल ठ्याक्कै अहिले आवास ब्याग हाउस अगाडि हाम्रो आवास ब्याग हाउसका प्रोपाइटर राजेशजीसँग म बोलिरहेको छु। ल नेपाल सम्बतको बारेमा अलिकति भनिदिनुहोस् न, तपाईँलाई कुन त केही त थाहा छ, धरानको माटोमा हुर्किनु भएको छ है।
यो हाम्रो यो चाहिँ अब परम्परागत तरिकाले यो मनाउने यो हाम्रो चाड हो होइन। यो अब नेवारी संवत्सर एकदमै
हजुर, नेवारी सम्बत चाहिँ नेपाल सम्बतको एउटा राष्ट्रिय सम्बतको रूपमा पनि लिएको छ अहिले होइन?
मनाइने चाड हो गर्दा हामी यसलाई हर्ष उल्लासको साथ लिन्छौँ र एकदमै सबैलाई शुभकामना,
हजुर, ल तपाईँलाई पनि यो आवास ब्याग हाउस सेन्टरलाई पनि है मेरो व्यक्तिगत र यो सम्पूर्ण समुदायको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद सर।
यो झिगु समाजको आयोजना भएको नेपाल सम्बतको र्याली धरान बजार परिक्रमा गरेर फेरि झिगु समाजकै यो भवनमा आएर चाहिँ यहाँ समयबजी खाएर समापन हुने कुरा छ। यो आजको नेपाल सम्बत 1146 को उपलक्ष्यमा यो र्याली धरान बजार परिक्रमा गरेर फेरि झिगु समाजको भवनमा आइपुगेको छ र यहाँ चाहिँ समयबजी खाएर चाहिँ समापन गरिने कुरा छ। यहाँ समयबजी लिएर कोही फर्किँदै हुनुहुन्छ, अलिक भिडमभिडको अवस्था छ माथि जानको लागि, त्यस कारण तलबाट लाखे पनि आइरहेको छ। ल हेर्नुहोस्, लाखे पनि यो नयाँ वर्षको 1146 नेपाल सम्बतको उपलक्ष्यमा लाखेनाच पनि प्रदर्शन गरिएको छ। ल, समाजका प्रतिष्ठित व्यक्तित्वहरूदेखि लिएर सम्पूर्ण नेवार समुदायका व्यक्तित्वहरूको एउटा भवन हो यो झिगो समाज। ल, प्राय गरेर यस्ता कार्यक्रमहरू यो झिगो समाजले आयोजना गरिरहेको हुन्छ र यसपालिको यो न्युदया भिन्तुना 1146 नेपाल सम्बत चाहिँ नेपाल झिगो समाजले आयोजना गरेको हो। हेर्नुहोस्, यसरी माथि बसेर पनि 100 बजी खाइराख्नु भएको छ। भित्र अलिकति भिडभाड भएकोले जाने अवस्था छैन। नमस्कार हजुर, तपाईँलाई नेपाल सम्बत 1146 को उपलक्ष्यमा हार्दिक मङ्गुमाले शुभकामना व्यक्त गर्दैछु।
नमस्कार, हाम्रो तर्फबाट पनि सबैलाई शुभकामना।
ल, यो आज झिगो समाजले आयोजना गरेको नेपाल सम्बतको बारेमा अलिकति तपाईँले बताइदिनुहोस् न।
यो झिगो समाजले विगत धेरै वर्ष अगाडिदेखि नै यो नेपाल सम्बतलाई चाहिँ मनाउने आयोजकको रूपमा मनाइरहनु भएको छ है। अब यो नेपाल सम्बतलाई चाहिँ हाम्रो यो चाहिँ मौलिक सम्बत हो। यो चाहिँ अब 1146औं वर्ष भइसकेको छ। यो चाहिँ नेपालमा पहिलादेखि मनाउँदै आएको हो। यो बिचमा चाहिँ अब यो चाहिँ कस्तो भने अन्य सम्बतहरूले चाहिँ अलिकति यसलाई चाहिँ ओझेलमा पारे जस्तो देखिन्छ, तर पनि हामीले चाहिँ हाम्रो मौलिकतालाई चाहिँ उजागर गरौँ, हाम्रो मौलिकतालाई संरक्षण गरौँ भन्ने उद्देश्यले चाहिँ
हजुर, यो नेपाल सम्बतको जुन स्थापना चाहिँ कहिलेदेखि को द्वारा गरिएको हो र अहिले त नेपालले पनि राष्ट्रिय एउटा सम्बतको मान्यता त दिइसकेको छ, लेटर प्याडमा नेपाल सरकारको लेटर प्याडमा पनि आउँछ, अलिकति यसको इतिहास बताइदिनुहोस् न।
यसको इतिहास चाहिँ कस्तो छ भने यो वर्ष नै अब वर्षले नै जनाइसक्यो 1146 वर्ष अगाडि चाहिँ हाम्रो चाहिँ अब उपलक्ष्यमा चाहिँ हामीले सुरुवात गर्दै आएको हो।
हजुर हजुर, यो वर्षैपछि हामी मनाउँदैछौँ।
हजुर, म मनोज श्रेष्ठ, हजुर
हजुरको शुभ नाम पनि राखिदिनुहोस् न। हजुर हजुर, यो झिगो समाजको हजुर सदस्य हुनुहुन्छ।
म सदस्य हो।
हस् हस् त, नमस्कार।
हस्, धन्यवाद।
ल, उहाँले जानकारी दिनुभयो शङ्खधर साख्वाले नेपाली जनताहरू जुन ऋणले पीडित भएको अवस्थामा चाहिँ उहाँले आफ्नो सम्पत्तिले चाहिँ ऋण मोचन गरेको शुभ दिनकोदेखि सुरुवात भएर अहिले 1146औं अवस्थामा आइपुग्दासम्म यो अनवरत रूपमा नेपाल सम्बत मनाइँदै आएको छ र यसले राष्ट्रिय मान्यता पनि पाएको छ। र हाम्रो निश्चल सर पनि यहाँ र्यालीबाट आइसक्नु भएको छ, घुमेर आइसक्नु भएको हजुर?
एकदम हजुर।
ल ल, अब यहाँ समयपछि खाएर चाहिँ हामी यहाँबाट छुट्छौँ होइन त?
हजुर, यहाँबाट बिदा हुन्छ।
ल ल, हस् है, ल तपाईँहरूलाई शुभकामना। हस्। ल, यो नेपाल सम्बत 1146 को उपलक्ष्यमा यसरी नगर परिक्रमा गरेर चाहिँ झिगो समाजको भवनमा आएर चाहिँ समयबजी वितरण भइरहेको छ। ल, यो भवनभित्र अटुन्जेलसम्म चाहिँ समयबजी पानी यसरी चाहिँ वितरण गरिएको छ र माननीयज्यूहरू पनि यहाँ उपस्थिति जनाइराख्नु भएको छ। सम्पूर्ण समुदायहरू समयबजी लिँदै हुनुहुन्छ। ल हेर्नुहोस्, सबैले समयबजी लिँदै हुनुहुन्छ। ल, यो चाहिँ झिगो समाजको भवनमा चाहिँ परिक्रमा गरिसकेपछि चाहिँ समयबजी जाँदैछ। हाम्रो पाजुहरू पनि यहाँ व्यस्त हुनुहुन्छ। लिइसक्नुभयो पाजु?
धन्यवाद भाग्यमा हाम्रो बाबुलाई फोटो खिच्नुभयो।
आज यो नेपाल सम्बत 1146 होइन त? यो नेपाल सम्बत चाहिँ कहिलेदेखि 1146 त भयो, यसको सुरुवात कहाँबाट कसरी भयो अलिकति पाजु बताइदिनु न।
अब हाम्रो नेपाल सम्बत भनेको अब यो पहिलादेखिको सुरुवात भएको हुनाले यो हाम्रो नेवार संस्कार चाहिँ हामीले यो छोड्नु सकौँ, यो छोड्नु हुँदैन।
हजुर हजुर
किन भन्दाखेरि हामी नेवार भनेको नेवार हो, नेवारमा एकजुट भएर हामीले यो र्याली यता सबै गर्नुपर्छ।
हजुर, गर्नु यो त वर्षै पछि गरिआएको छ। यसको सुरुवात चाहिँ अहिले 1146 भइसक्यो होइन?
बाजागाजा सहित हाम्रो नेवारको संस्कृति हो, सबै देखाएर गर्नुपर्ने।
हजुर हजुर, सुरु चाहिँ कसले गरेको रहेछ? शङ्खधर साख्वा होइन सुरुवात गर्ने चाहिँ यो
हजुर, शङ्कर यो गुरुको यो नामबाट नै यो हाम्रो सुरुवात भएको हो।
साख्वा। ए हजुर, ल हस् त पाजु है। ल, यसरी नेपाल सम्बतलाई हेर्नु चाहिँ सबैजनाले चाहिँ प्रसादको रूपमा चाहिँ यो समयबजी ग्रहण गरिराख्नु भएको छ। यहाँ विशेष गरी हाम्रो
नमस्कार।
ल नेपाल सम्बत 2000 यसरी 1146 को तपाईँलाई शुभकामना है।
धन्यवाद। त्यसो भए
सबैलाई अलिकति यो के सम्बतको बारेमा थोरै केही जानकारी दिनुहोस्।
सर्वप्रथम त म शाक्य भएर पनि यो विषयमा ज्ञान छैन, तर पनि मैले भन्नुपर्दा हाम्रो एउटा नेपालको राष्ट्रिय सम्बत भनेर नै नेपाल सरकारले नै घोषित गरेकोले गर्दा यसलाई पनि हामीले राष्ट्रिय सम्बत मानेर यो आज यो महापूजाको दिन चाहिँ यसलाई नेपाल सम्बत भनेर मान्ने गरेका छौँ।
हजुर हजुर,
धन्यवाद।
हस् हस्। ल यसरी चाहिँ हाम्रा विभिन्न व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, माननीयज्यूहरूको पनि यहाँ उपस्थिति देखिरहेको छु। विभिन्न बाजाहरू बजाएर हेर्नुहोस् त, बाजाहरूको थुप्रो, नेवारी बाजाहरू, नेवारी कल्चर एउटा संस्कृति जगाउनेमा चाहिँ एकदम अगाडि नै छ। ल हेर्नुहोस् त, यसरी चाहिँ विभिन्न बाजाहरू बजाएर चाहिँ समयबजी खाँदै हुनुहुन्छ।